नमस्कार साथीहरू, मेरो युट्युब च्यानल प्रफिट प्लसमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज 2083 साल वैशाख 25 गते शुक्रबार, आज साताको कारोबारको अन्तिम दिन। नेप्से इन्डेक्स 27.49 अङ्कले बढेर 2745.65 को बिन्दुमा गएर रोकिएको छ साथीहरू। यो भनेको 1.01% को वृद्धि हो। आज 27 अङ्कले वृद्धि भएको अवस्था भए पनि आजको टर्नओभर त्यति सन्तोषजनक देखिएको छैन। जति मात्रामा बढेको छ, जति मात्रामा इन्डेक्स अङ्कले बढेको छ, त्यति मात्रामा भोल्युम वृद्धि देखिएको छैन। र आज चाहिँ दिनभरिमा 235वटा कम्पनीका लगानीकर्ताहरूले नाफा कमाएका छन् भने 26वटा कम्पनीका लगानीकर्ताहरू घाटा बेहोरिरहेका छन्। त्यस्तै 8वटा कम्पनीको मूल्य चाहिँ यथावत रहेको छ, अर्थात् स्थिर रहेको छ। आज दिनभरिमा 3 अर्ब 28 करोड 68 लाख 70 हजार 559 रुपियाँ बराबरको कारोबार भएको छ र 335वटा स्टकले कारोबार गर्न सफल भएका छन्। त्यस्तै गरी 74,78,562 ट्रेड चाहिँ सेयर ट्रेड भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सन 53,014 पटक रहेको छ। आजको दिनभरिको कारोबारमा टप गेनरमा रहेको टिभीसिएल यो 10%ले वृद्धि भएको छ। त्यस्तै होटल फरेस्ट इन 7.90%ले, त्यस्तै गरी पाँचवटा चार एसकेएचएल पनि 4.56%ले वृद्धि भएको छ। हिमस्टार, प्योर यी कम्पनीहरू पुराना कम्पनीहरू हुन् र यिनीहरू पनि अलिकति 4 अथवा 5%ले वृद्धि भएको अवस्था देखिएको छ। त्यस्तै गरी टप लुजरमा रहेका छन् स्वावलम्बन। स्वावलम्बन हिजो राम्रो वृद्धि भएको टपमा रहेको थियो भने आज घाटा खानेमा टपमा देखिएको रहेछ। त्यस्तै गरी फरवार्ड पनि अस्ति देखिएको थियो, बढी कारोबार गरेको टप ट्रान्जेक्सनमा टप नाफामा देखिएको थियो, आज चाहिँ घटेको रहेछ। त्यस्तै गरी केही कम्पनीहरू चाहिँ 0, 2.11 यसरी घटेका छन् र आज चाहिँ लिमिट 26वटा कम्पनीहरू मात्र घाटा बेहोर्न सफल छन्, बाध्य छन्। त्यस्तै टप टर्नओभरमा होटल फरेस्ट इनको रहेछ अनि आरएसएमएल पनि टप टर्नओभरमै, सोलु, एनजिपिएल, रिधि यी कम्पनीहरू टप टर्नओभरमा रहेका छन्। त्यस्तै गरी भोल्युममा रिधि, एकेजेसिएल, एनएचपिसी, एनजिपिएल, केबिएल यी कम्पनीहरूको भोल्युम टपमा रहेको छ। त्यस्तै गरी टप ट्रान्जेक्सनमा होटल फरेस्ट इन नै आएको रहेछ। पिसिआइएल, सोलु, एसआइपिडी, एसआइपनएल यी कम्पनीहरू पनि टप ट्रान्जेक्सनमा आएका रहेछन्। यो जुन बढ्ने क्रम छ यो कतिको स्थायित्व हुन्छ भन्ने कुरा हो। यदि यही क्रममा बढ्ने हो भने हामीले बजारलाई केही पोजिटिभ रूपमा मान्न सकिन्छ र यो अवस्था भनेको केही समय लगातार घट्दै गएको मार्केटमा थोरै वृद्धि हुनु र अलिकति थोरै झिनो अङ्कमा हिजोको भन्दा आजको भोल्युम पनि अलिकति बढेको, टर्नओभर पनि अलिकति बढेको अवस्था छ। त्यसले हामीले मार्केटलाई पोजिटिभ रूपमा लिन सकिन्छ र यो भनेको हामीलाई राम्रा कम्पनी फन्डामेन्टल हेरेर बाई गर्ने चान्स दिएको हो कि बजारले पोजिटिभ थिङ्किङ बनाइदिएको हो कि भन्ने पनि अनुमान गर्न सकिन्छ। त्यसैले हामीले चाहिँ फन्डामेन्टल राम्रा भएका कम्पनीहरूलाई छानेर बिस्तारै आफूसँग भएको टोटल पर्सेन्टमा थोरै थोरै गरेर चाहिँ बाई गर्दै जाँदा हुन्छ। अथवा पहिले किनेका कम्पनीहरू छन् भने ती कम्पनीहरूको मूल्य घटेको अवस्था छ भने तिनीहरूलाई चाहिँ एभरेजिङ गर्न पनि सकिन्छ। त्यस्तै आजको नेप्सेको यो चुकुलको चार्ट हेर्दाखेरि यो लगभग मारुबुजु क्यान्डल बनेको अवस्था छ। तल सानो विक देखिए पनि माथि विक छैन, किनभने आज मार्केट थोरै थोरै अङ्कले भए पनि बिहानैदेखिबाट बढेको अवस्था लगातार लगातार बढ्दै लास्टमा पनि बढेकै अवस्था रहेको छ र 27.49ले वृद्धि भएको छ। आज 13वटै उपसमूहहरू हरिया देखिएका छन्। यसमध्येमा सबैभन्दा बढी चाहिँ फाइनान्स 1.88%ले वृद्धि भएको छ। त्यस्तै हाइड्रो 1.71%ले, नन लाइफ 1.53, होटल 1.49। यसरी कम्पनीहरू सबै सब इन्डेक्स चाहिँ हरिया देखिएको अवस्था छ। यसरी आजको यो माहौल हेर्दा केही मात्रामा हामीले पोजिटिभ थिङ्किङ गर्न सकिन्छ र भोल्युम चाहिँ एकदमै कमी नै हो। यो भोल्युमलाई चाहिँ कम मान्न सकिन्छ। यति धेरै 27.49% भनेको राम्रो वृद्धि हो। यसको आधारमा चाहिँ भोल्युम कमै मान्न सकिन्छ र भोलिका दिनमा अवश्य पनि यसलाई निरन्तरता दिन्छ मार्केटले भन्ने हामीमा आशावादी हौँ र धेरै सोचेर सम्झेर मात्र बाई गरौँ, एभरेजिङ गरौँ। हस्त साथीहरू, अन्त्यमा ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। धन्यवाद।